नमस्ते, म भरत दाहाल। इरान र अमेरिकाका बीचमा भएको समझदारी अथवा युद्धविरामपछिको जो एउटा निकासको निम्ति हस्ताक्षर भएको छ, त्यसको व्याख्यालाई लिएर अथवा त्यसको भाष्यलाई लिएर ठुलो द्वन्द्व सुरु भएको छ। जस्तो हामी सबैलाई थाहा छ, इरान र अमेरिका अथवा इरान र इजरायल बीचको जो द्वन्द्व छ त्यो वार्ताबाट समाधान हुने द्वन्द्व होइन। र संसारभरि विश्लेषकहरूले भनेका छन्, सबैले यो मानेका छन् कि अमेरिकाले एकतर्फी युद्धविरामपछि जो इरानले प्रस्तुत गरेका 14वटा बुँदामा सहमति जनाएको छ त्यो शान्तिको निम्ति निश्चित रूपमा होइन। अर्थात् त्यो चाहिँ द्वन्द्वको निकास होइन, अमेरिका पराजित भएपछि इरानलाई दिएको कन्सेसन हो, छुट हो। बस ऊ अगाडि बढ्न नसकेपछि इरानलाई केही छुट दिएर युद्ध रोक्नु पर्यो, नत्र भने इरानसँग युद्ध नरोकिने भयो र युद्धमा अगाडि बढ्न अमेरिका नसक्ने भयो। त्यो कारणले व्यवस्थापूर्वक दिएको त्यो छुट मात्रै हो, यसमा कुनै पनि शङ्का छैन। त्यही भएर अमेरिकनहरूले विभिन्न प्रकारका निहुँ खोज्दै कसरी त्यसलाई बल्झाउने, उल्झाउने, लम्ब्याउने, आफ्नो हातमाथि पार्ने। र यो पनि हुनसक्छ कि यसै लम्बियो, लम्बिँदै गयो, विवाद पनि नमिल्ने भयो र अमेरिकाले आफ्नो स्थिति अलिकति सुदृढ गर्न सक्यो भने भोलि इरानमाथि फेरि हमला गर्ने उसको उद्देश्य पनि हुनसक्छ। सारमा केही छुटहरू इरानलाई दिनुका बावजुद पनि अमेरिकाको एउटै मात्र उद्देश्य छ, इरानलाई हदैसम्म कमजोर बनाएर राख्ने। अब तर इरानले यसलाई स्वीकार गर्दैन। इरान त्यतिकै सचेत छ। अमेरिकनहरूले जति चलाकी देखाइरहेका छन् इरान त्योभन्दा धेरै सचेत छ। र अमेरिकनहरूले जो एउटा अपव्याख्या भनौँ, सहमतिको अपव्याख्या गर्न सुरु गरेका छन् अथवा कतिपय चिजहरू जो सहमतिमा छैनन् त्यसलाई कार्यान्वयन अहिलेदेखि गर्नुपर्छ भनेर न्युज झिकिरहेका छन्। त इरानीहरू त्यत्तिकै कठोर छन् र इरानीहरू यति कठोर छन् कि उनले के बुझेका छन् भन्छ भने कुनै पनि छुट, सामान्य कुनै पनि छुट अमेरिकनहरूलाई दिने हो भने ती दुष्टहरूले कुनै पनि बेला इरानमाथि फेरि हमला गर्छन्। इरानले पहिले धेरै पटक यस्तो भोगेको छ, त्यस कारणले युद्ध सुरु भइसकेको छ। बरु यसैबाट जे हुनुपर्छ त्यो यसैबाट होस्, तर अमेरिकनहरूको जो षड्यन्त्र हो, जो चालबाजी हो, त्यसप्रति अलिक पनि चाहिँ झुकाव भयो, अलिकति उदारता भयो भने इरान फस्छ, यिनको कुनै पनि हालतमा विश्वास गर्न सकिन्न भन्ने कुरामा इरान प्रश्न छ। मैले यहाँहरूलाई यो जो जटिलता बढ्दै गएको छ, सहमति कार्यान्वयन केही हुँदै पनि गएको छ र जटिलता पनि बढ्दै गएको छ र अमेरिकनहरूको मनोविज्ञान एकदमै विक्षिप्त देखिन्छ। मानव उनीहरू बौलाइसकेका छन्, स्वाभाविक हो। यसरी कसैलाई छुट नदिएको अमेरिका र उसको आलोचना गर्ने जम्मैलाई बमबारी गरेर मिसाइल हानेर ध्वस्त पार्दै आएको अमेरिका, उसको विषयमा कसैले प्रश्न उठाउन हुन्न भन्ने सोच राख्ने अमेरिका यसरी किन लत्रियो? त्यो बाध्यता त सबैले बुझ्छन्, तर त्यो बाध्यताको बिचमा अमेरिकन मनोविज्ञान, अमेरिकन मानसिकता विशेष गरेर सत्ताधारीको अत्यन्तै विक्षिप्त छ। तर अमेरिकी जनमत चाहिँ ट्रम्पको पक्षमा छैन, युद्धको पक्षमा छैन। भर्खै त्यहाँ मत सर्वेक्षण पनि भएका छन्। बहुमत अमेरिकनहरूले इरान युद्धको विरोध गरेका छन् र त्यसको कुनै पनि हातमा अन्त्य हुनुपर्छ भनेका छन् र बहुमत सदस्यहरू यो पक्षमा पनि छन् कि अमेरिकाले इरानको वरिपरि अथवा मध्य के अरे चाहिँ भूमध्य सागरसहित सबै क्षेत्रबाट आफ्नो सेना फिर्ता ल्याउनुपर्छ भन्ने पक्षमा अमेरिकनहरू छन्। उनीहरूले पनि बुझे, एउटा त युद्धले सर्वसाधारणको जीवनलाई फाइदा गर्दैन, लुट्ने युद्धखोर मात्रैहरू हुन्। त्यसमा पनि अमेरिका अहिले धेरै कमजोर भइसकेको शक्ति हो, ऊ अब युद्ध गर्न सक्दैन, फस्ने मात्रै हो। मैले यहाँहरूलाई यो जो जटिलता, नयाँ खालको जटिलता, जस्तो यही विषयमा अघिल्लो पटक पनि मैले दुईटा बनाएँ। एउटा सहमति झनै झनै टुटिसकेको कुरा आयो, त्यसको 3-4 घन्टा नबित्दै फेरि त्यो सहमति कार्यान्वयनको दिशातिर गयो र 2-3 बुँदाहरू कार्यान्वयन गरिए। जस्तो इरानको 12 अरब रोकिएको पैसा फिर्ता गर्ने, इरानमाथिका प्रतिबन्धहरू खोल्ने र वरिपरि अरब सागरको वरिपरि जो अमेरिकनहरूले युद्धपोतहरू तैनात गरेको छ ती फिर्ता गर्ने केही कामहरू सुरु भए। काम त सुरु भए, तर त्यसको लगत्तै बखेडा झिक्न पनि उनीहरूले सुरु गरे। म आइरहेका केही समाचार, यसका पछाडिको अमेरिकन मनोविज्ञानदेखि लिएर यसको सम्भावित परिणामका बारेमा मैले केही समाचारसहित आफ्ना विषयहरू आज राख्दैछु। पहिले चाहिँ अल जजिराको यो 14 जुनको एउटा समाचार, Trump Tehran at odds over nuclear inspection Hormuz। Hormuz जलसन्धि र इरानको युरेनियम निरीक्षणको मुद्दालाई लिएर अमेरिका, तेहरान अथवा चाहिँ ट्रम्पको बिचमा एउटा निकै अनौठो विरोधाभास देखा परिरहेको छ। यो समाचार कहाँबाट आयो त भन्छ भने, जस्तो ट्रम्पले दुईटा कुरा उठाए पछाडि, हुन त तिनवटा कुरा उठाए, तिन चारवटा कुरा नै उठाए भनौँ। एउटा हर्मुजमा इरानको नियन्त्रण हुनु हुँदैन, जो इरान र ओमानले घोषणा गरिसकेका छन्। दुई देशले मिलेर संयुक्त रूपमा व्यवस्थापन गर्ने घोषणा गरिसकेका छन् र त्यो सम्झौतामा पनि छ। जस्तो अमेरिकासँग इरानको जो सहमति छ त्यसमा पनि भएको छ कि हर्मुजको व्यवस्थापन इरानले गर्नेछ। त्यो सहमति नभएको एउटै कुरो हो, शुल्क लिने कि नलिने भन्ने कुरो टुङ्गिएको छैन। त्यसमा भनिएको छ 60 दिन, जो सहमति 18 जुनका दिन घोषणा भयो त्यसको 60 दिनसम्म हर्मुजमा चाहिँ शुल्क नलिने भन्ने कुरा छ। 60 दिनपछि के गर्ने भन्ने कुरा छैन, तर इरानले कुनै पनि हातमा लिने भनेको छ र ओमानसँग मिलेर एउटा मेकानिजम पनि इरानले बनाइसकेको छ एउटा। दोस्रो चाहिँ ट्रम्पले उठाएको आइएइए, जो चाहिँ परमाणु ऊर्जा एजेन्सी छ राष्ट्रसङ्घको, त्यसलाई अहिलेबाट परमाणु निरीक्षण गर्न दिनुपर्छ भन्ने छ, जबकि यो सहमतिमा यो मुद्दै छैन, यो 14 बुँदे सहमतिमा यो मुद्दा छैन। र इरानले प्रष्ट रूपमा के भनेको छ भन्छ भने, यो सबै कार्यान्वयन सुनिश्चित नभइकन, जो 14 बुँदा छन् यिनै 14 बुँदाहरू पूर्ण रूपमा कार्यान्वयन नभइकन आइएइएलाई निरीक्षण गर्न हामी दिँदैनौँ। त्यो जो चाहिँ हमला गरेका थिए इजरायल र अमेरिकाले अघिल्लो पटक 2025 को हमलामा, हामी नियन्त्रण गर्न दिँदैनौँ, इरानले प्रष्ट रूपमा अडान राखेको छ। अब मेहर न्युजको यहीसँग सम्बन्धित यो जो विरोधाभास इरान र अमेरिकाका बिचमा आइरहेको छ, त्यो विरोधाभास सम्बन्धी धेरै समाचार बाहिर अहिले आएका छन्। मेहर न्युजको एउटा समाचार 23 तारिकको, Oman Iran form joint working group to manage Hormuz। हर्मुजलाई व्यवस्थापन गर्नको निम्ति इरान र ओमानले संयुक्त एउटा मेकानिजम बनाए, उनीहरूले बनाइसके। त्यो व्यवस्थापन चाहिँ छोड्दैनन्, जो सहमतिमा पनि छ, व्यवस्थापन उनीहरूले गर्ने भन्ने सहमतिमा पनि छ। अर्को समाचार चाहिँ तास्निम न्युजको 23 तारिकको, No plan for IAEA inspection of Iran's damaged nuclear site, spokesman। इरानका प्रवक्ताले भनेको हो, आइएइएलाई इरानको परमाणु निरीक्षण गर्न दिने भन्ने जुन कुरा छ यसको कुनै पनि योजना छैन, हामी त्यो दिँदैनौँ। मैले भनिसकेँ, यो 14वटा बुँदा पूर्ण रूपमा कार्यान्वयन नभएसम्म इरानले त्यो गर्न दिँदैन। अल जजिराको 25 जुनको समाचार, US says Iran will buy its goods। अब यहाँ अमेरिकनहरूको एउटा घिनलाग्दो चरित्र कहाँसम्म आइपुग्यो त भन्छ भने, जस्तो 12 अरब डलर जो रोकिएको उसको पैसा उनले छोडे, त्यो 12 अरब पैसाबाट इरानीहरूले अमेरिकी सामान किन्नुपर्छ भन्ने यिनले कुरो उठाइरहेछ। जेडी भान्सले पनि भने, उपराष्ट्रपतिले, त्यो पैसा फेरि अमेरिकालाई बुझाइदिने रे अमेरिकाको सामान किनेर। अब यसलाई इरानले सिधै इन्कार गरेको छ र अमेरिकनहरूले सामान भनेर विशेष गरेर सोयाबिनलाई भनेका छन्। सोयाबिनको उनको बजार निकै कटौती भएको छ। चीनसँगको अन्तर्विरोधको कारणले सबभन्दा ठुलो ग्राहक बनेको चीन थियो, उसले धेरै कटौती गरेको छ। 26 जुनको एउटा समाचार, Iran rejects proposal to release assets to buy American soybean। त्यो पैसा जो 12 अरब चाहिँ फुकुवा गरियो त्यस बापत अमेरिकन सोयाबिन किन्ने भन्ने कुरालाई इरानले सिधै अस्वीकार गरेको छ।
अब अर्को चाहिँ समाचार, Rubio says Iran can not charge toll in Hormuz। हर्मुजमा इरानले कुनै पनि शुल्क लगाउन पाउँदैन। यो अमेरिकन विदेश मन्त्री बोलिरहेका छन्। यद्यपि इरानले लाउँछौँ त भनेको छ, लाइसकेको छैन। तर हामीले ख्याल गर्नुपर्ने कुरा के हो भन्छ भने होर्मुज अन्तर्राष्ट्रिय चाहिँ पानी होइन। इरानले आजसम्म शुल्क लगाएको थिएन, उसको आफ्नो कुरा हो। तर चाहे भने जसको स्वामित्व छ त्यसले शुल्क लगाउन सक्छ। जस्तो एउटा भागमा, केही भागमा चाहिँ ओमानको पानी पर्छ, धेरै ठुलो भागमा चाहिँ तपाईँको इरानी पानी पर्छ र दुई देश मिलेर त्यसको व्यवस्थापन र शुल्क लिने कुरामा पनि उनको सहमति भइसकेको छ। यसमा अमेरिकनहरूले बखेटा झिक्ने ठाउँ छैन, किन यो अन्तर्राष्ट्रिय साझा पानी होइन। त्यसपछि न्युज 24को 23 जुनको समाचार, Iran Oman mull charging Strait of Hormuz maritime service fee, service fee सहित। यो फ्रान्सको समाचार हो। शुल्क सहित हर्मुजलाई व्यवस्थापन गर्ने विषयमा इरान र ओमानका बीचमा एउटा समझदारी भइसकेको छ। प्रेस टिभीको 23 जुनको समाचार, Hormuz will never return to pre war status। यो चाहिँ प्रवक्ताको भनाइ हो, इरानका प्रवक्ताको भनाइ हो। हर्मुजमा हाम्रो स्थायी नियन्त्रण हुन्छ र हर्मुज जलसन्धि अब युद्धपूर्वको अवस्थामा कुनै पनि हालतमा फर्कदैन। इरानीहरूले यसमा निकै ठुलो अडान लिएका छन् र मलाई लाग्छ यसमा इरानीहरूले कुनै पनि सम्झौता गर्दैनन्। के कारणले गर्दैनन् त भन्छ भने अमेरिकन र यहुदीहरूको जुन चरित्र देखा पर्यो त इरानीहरूले बुझेका छन् कि त्यो हर्मुजको वरिपरिबाट आफ्नो सबै शक्ति निकाल्न साथ उनीहरूले फेरि हमला गर्नेछन् अथवा त्यही हर्मुज नियन्त्रण गर्न पनि उनी फेरि हमला गर्नेछन्। त्यसकारणले इरानले आफ्ना हात कुनै पनि हालतमा हर्मुजको वरिपरिबाट अथवा फारसको खाडीबाट आफ्ना हात कमजोर बनाउने पक्षमा इरान बिल्कुलै जाँदैन। त्यसकारण उनको प्रश्न रहन्छ, युद्धपूर्वको अवस्थामा हर्मुज अब फर्किन सम्भव छैन। अल जजिराको 25 जुनको समाचार, Iran warns against Hormuz crossing without authorization। अब यहाँ यो समाचार के हो भन्छ भने यो अहिले चाहिँ समझदारी भएको नाममा मैले भने नि एउटा अपव्याख्या र गलत भाष्य जो अमेरिकनले स्थापित गर्न खोजेका छन्, कहिले चाहिँ 12 अरबले हाम्रो सोयाबिन किन्नुपर्छ भन्ने, कहिले चाहिँ आइएएलाई चाहिँ परमाणु अनुगमन गर्न दिनुपर्छ भन्ने, अथवा कहिले चाहिँ हर्मुजमाथि नियन्त्रण गर्न पाउनुहुन्न भन्ने, जो सहमति सम्झौतामा केही पनि छैनन्। यिनी कुराहरू जो झिकिरहेका छन्, यिनी झिक्दा इरानले चाहिँ यिनी चाहिँ सहमति भएको नाममा अब त्यहाँबाट जबरजस्ती गर्न खोजिरहेका छन् अमेरिकनहरू। जस्तो त्यो जबरजस्ती कहाँ भन्छ भने सहमतिको नाममा जस्तो इरानले एउटा चिज अहिले पनि गरेको छ कि त्यो रुट भएर जाने जति पनि जहाज छन् उनीहरूलाई रुट तोकिदिएको छ इरानले, जाऊ रोकटोक कसैलाई छैन, तर हामीले एउटा निश्चित रुट तोकेका छौँ र त्यो रुटबाट जानुपर्छ र त्यसपछि हर्मुज व्यवस्थापन समिति एउटा बनेको छ, उसँग समन्वय हुनुपर्छ। कुन जहाज हो, कहाँको जहाज हो, के सामान हो, कहाँ जाने हो, त्यो सबै हर्मुज व्यवस्थापन समितिसँग समन्वय गरेर भन्नुपर्छ र तोकिएको रुटबाट जानुपर्छ। तर अमेरिकनहरूले अहिले के गरेका छन् भन्छ भने त्यहाँबाट चाहिँ बाहिर आएका समाचार अनुसार सहमति भएको नाममा जबरजस्ती त्यहाँबाट अथवा इरानले तोकेको रुटबाट बाहिर, किन उनले तौलिरहेका छन् अमेरिकनहरू। इरानीहरूको अडान के हो त? तौलिरहेका छन् बाहिर रुट बाहिरबाट थुप्रै जहाजहरू जान पार गर्न खोजिरहेका थिए, तिनलाई इरानले रोकेको छ, अट्केका छन् र त्यसमा 11,000 यात्री भनौँ त्यहाँ काम गर्ने कर्मचारीहरू अड्किएका छन्। जति जहाज छन् त्यो 11,000को सङ्ख्यामा अड्किएका छन्। अनि यिनी अड्किएका जहाजहरूलाई निकाल्ने बहानामा राष्ट्रसङ्घलाई अमेरिकाले कसरी प्रयोग गर्न खोज्यो त भन्छ भने राष्ट्रसङ्घले निकाल्ने कोसिसमा गयो।
तिनी फँसेका जहाजहरू निकाल्ने, 11,000 तिनी चाहिँ कर्मचारी निकाल्ने नाममा राष्ट्रसङ्घले पहल गरिसकेपछि इरानले गोली चलायो, राष्ट्रसङ्घको मिसनमाथि गोली चलायो। Iran strike vessel pausing UN efforts to evacuate ships from Hormuz। राष्ट्रसङ्घले त्यो कोसिस दुस्साहस गरेपछि इरानले गोली चलायो अथवा हमला गर्यो। त्यसपछि राष्ट्रसङ्घले त्यो मिसन बन्द गर्यो, रोक्यो। माने राष्ट्रसङ्घ पनि त्यो अमेरिकाको मतियार बनेर त्यो इरानसँग न्यु खोज्न गइरहेको छ। किन राष्ट्रसङ्घमा जो मान्छे छन् तिनै युरोपियन अमेरिकनहरू छन् जम्मै, उनीहरू जाने हो र उनीहरूलाई त्यसरी समन्वय गर्न यिनीहरूले खोजिरहेका थिए। तर इरानले प्रहार गर्यो, त्यसपछि त्यो मिसन रोकियो र राष्ट्रसङ्घले के भनेको छ, यसबारे एउटा स्पष्ट दृष्टिकोण र समझदारी नहुँदासम्मको निम्ति हामीले आफ्नो मिसन रोकेका छौँ, रोक्न बाध्य भएको छ। अब यो विवाद कहाँसम्म आइसकेको छ भन्छ भने, जस्तो यो भाँडिने सम्भावना कहाँसम्म पुगेको छ भन्छ भने, ट्रम्पले 23 जुनका दिन एउटा कुरा बोले, Trump went to war to end Iran's missile threats। उनले इरानको जो मिसाइल खतराको पक्ष हो यसलाई अन्त्य गर्न चाहन्छन्, अथवा इरानी मिसाइलको जो खतरा छ यसको अन्त्य हुनुपर्छ। यो यहुदीहरूको माग हो, यो इजरायलीहरूको माग हो। यो अमेरिकामा पुग्ने मिसाइल अहिलेसम्म इरानले देखाएको छैन भए पनि, त्यसकारणले इरानी मिसाइलबाट जति खतरा हो त्यो इजरायललाई हो, जो देखा परिसकेको छ। इजरायलको सुरक्षाको लागि ट्रम्पले यो कुरो उठाए, तर जुन चाहिँ वार्ताको टेबलमै छैन जुन प्रस्ताव, सहमति त कुरै छाडिदेऊ, यो विभिन्न चरणमा भएका वार्ताको टेबलमा पनि त्यो मुद्दा छैन। यसको चाहिँ खण्डन गर्नु पर्यो पाकिस्तानले, पाकिस्तानका प्रधानमन्त्री जसले मध्यस्थता गरिरहेका छन्, उनले भनेको एउटा कुरो इरनाले छापेको छ 24 जुनका दिन, Pakistani PM Iran's missile program was never part of Iran talks। यो इरान मामिला छलफलको विषय कहिले पनि भएन, यो मुद्दा छलफलमा कहिले पनि उठेको छैन, खण्डन गर्नु पर्यो। र अब यिनीले के देखाउँछ भन्छ भने अमेरिकनहरूले एउटा चाहिँ तपाईँको भएका सहमतिको अपव्याख्या गर्ने र अर्कोतिर गलत भाष्य स्थापित गर्ने। जस्तो अपव्याख्या भने के त भन्दाखेरि होर्मुज व्यवस्थापन गर्न पाइन्न, नियन्त्रण गर्न पाइन्न, जबकि होर्मुजको व्यवस्थापन इरानले गर्ने भन्ने सहमति छ, नम्बर एक। दोस्रो कुरा अब के अरे चाहिँ तपाईँको जस्तो आइएइए को जो निरीक्षण हो इरानी परमाणु, त्यो यो 14 बुँदा सहमति भइसकेपछि 60 दिनपछि हुने वार्तामा के हुन्छ त्यसपछिको कुरा हो। तर उनले अहिले गर्नुपर्छ भनिरहेका छन्, यो अपव्याख्या गरिरहेका छन्। र कतिपय कस्तो भन्छ भने जस्तो अमेरिकाको सोयाबिन किन्नुपर्ने, पैसा फुकुवा भयो, रिलिज भयो, अब त्यो पैसा चाहिँ अमेरिकाले बुझाउनु पर्ने आदि इत्यादि। अब यो के देखिन्छ भन्छ भने न्यु खोजेका छन् अमेरिकनहरू, तर यसको प्रभाव यिनीहरूलाई उल्टो पर्दै गएको छ अहिले। त्यसपछि उद्देश्य मैले भने नि इरानको वरिपरिबाट सबै शक्ति हटाउने, सहमतिको नाममा दबाब दिँदै जाने, अपव्याख्या गर्ने, गलत भाष्यहरू स्थापित गर्ने, जस्तो 12 अरब डलर चाहिँ फुकुवा गरे बापत अमेरिकन सामान किन्नुपर्छ भन्ने, यस्तै गर्ने, इरानलाई घेराबन्दी गर्ने। इरानको जो शक्ति हो अहिले जो यिनले हमला गरेपछि गएको सालदेखि नै हमला गरेपछि अरब सागरका वरिपरि जो इरान केन्द्रित भयो त्यहाँबाट उसलाई पछि हटाउने यसको सम्पूर्ण रणनीति त्यहाँ देखिन्छ। सम्भवतः त्यसपछि उनीहरूले हमला गर्न सक्छन्, फेरि पनि उनीहरूले हमला गर्न सक्छन् र त्यो हमला हिजोको जस्तो हुने छैन। जस्तो त्यो हमला अब कस्तो हुनेछ भन्छ भने ठ्याक्कै इरानको घाँटी समात्ने गरी हुनेछ। जस्तो उनले बारम्बार भनिरहेका छन् नि खार्ग टापु नियन्त्रण गर्ने, किन त्यो इरानको 90% तेल उत्पादन गर्ने टापु हो। अब त्यो कब्जा गरे भने उनीहरूले इरानलाई सासै बन्द गरिदिन्छन्। अथवा चाहिँ होर्मुजको मुखैमा रहेको एउटा अर्को टापु छ, केसम आइल्यान्ड भन्ने टापु छ, केसम आइल्यान्ड, त्यो नियन्त्रण गरे भने होर्मुजमाथिको इरानको पकड जान्छ, इरानले पकड बनाउन सक्दैन।
त यस्ता कुनै यिनका तयारी छन् आकस्मिक ढङ्गले हमला गर्ने, इरान सम्हालिन नपाउँदै त्यसपछि इरानलाई चलमलाउन नदिने। यो विभिन्न योजनाबाट आएका छन्। कुनै निकास निकाल्ने सोच अमेरिकनहरूको देखिन्न। अब यसले के देखाउँछ त भन्छ भने यो दिशा जो सम्झौता छ नि अहिले पनि अनिश्चित छ। किन अनिश्चित छ त मैले भनेको कि अमेरिकनहरूले हारिसकेपछि बाध्यतावश इरानीहरूलाई दिएको छुट मात्रै हो यो, त्यो पनि बाध्यात्मक रूपमा दिएको छुट, कुनै चाहिँ खुसीले होइन अथवा इच्छाले होइन, नचाहँदा नचाहँदै, किनभने युद्ध जारी राख्नु पनि सम्भव भएन, इरानले पनि हारेन। अब युद्धविराम भनेर इरानले भनिसकेको थियो 2 महिना, उही बेला भनेको थियो 2 महिनापछि अमेरिकाको युद्धविराम हामी चाहिँ मान्दैनौँ, त्यसपछि हामी आफै चाहिँ हमला सुरु गर्छौँ, इरानले भनिसकेको थियो। त्यसकारणले एउटा सहमति गर्नै पर्ने बाध्यता थियो अमेरिकनहरूलाई। युद्ध अगाडि बढ्न नसक्ने भएपछि सहमतिमा जानै पर्ने थियो। त्यो बाध्यात्मक अवस्थाको नतिजा हो 14 बुँदा। तर यसले शान्ति ल्याउने छैन। मैले पहिले पनि भनेको छु, यो युद्धको रूपान्तरण हो, यो द्वन्द्वको रूपान्तरण मात्रै हो। द्वन्द्व अर्को ढङ्गले बढ्छ, जस्तो जो हामीले देखिरहेका छौँ। अब सिधा द्वन्द्व कसरी गइरहेछ अहिले भन्छ भने छद्म द्वन्द्वबाट गइरहेछ। जस्तो गलत भाष्यको निर्माण गर्ने, भएका सहमतिको अपव्याख्या गर्ने, हुँदै नभएका कुराहरू अहिले उठाएर चाहिँ तपाईँको समस्या सिर्जना गर्ने, विवाद सिर्जना गर्ने, त यो द्वन्द्वको रूपान्तरण हो। अर्को ढङ्गले यो रूपान्तरित भइरहेको छ र त्यो रूपान्तरण भएको द्वन्द्व बढ्दै बढ्दै गयो भने त्यसले युद्धको रूप लिने हो। अब अर्को चाहिँ समस्या कहाँ छ भन्छ भने लेबनान छ। जस्तो यो अहिले भर पर्न सक्ने सम्भावना बिल्कुलै नभएको एउटा कारण लेबनान हो। इजरायलले लेबनानमाथि हमला गरिरहेको छ र इरानले प्रश्न भनेको छ त्यो सहमति अनुसार कि युद्धका सबै मोर्चामा चाहिँ युद्ध रोकिनुपर्छ, युद्धको अन्त्य हुनुपर्छ। त्यो ट्रम्पको पनि सहमति हो, जसमा लेबनान पनि छ, किटेरै भनेको छ लेबनान सहितको युद्ध अन्त्य हुनुपर्छ भनेको छ, इजरायलले मानेको छैन। अब इजरायलले मान्दैन भने के त? इरानले हमला गर्छ, इरानले भनिसकेको छ। लेबनानमाथि इजरायलको हमला जारी रह्यो भने इजरायलमाथि इरानले हमला गर्छ, यसमा पनि कुनै शङ्का छैन। किन हेजबुल्लालाई सिद्धिन इरानले दिँदैन। अब इरान र इजरायलको युद्ध सुरु भयो भने अमेरिका के गर्छ? युद्धमा आउँछ वा इजरायललाई छोड्छ, दुईमध्ये कुनै एउटा चिज उसले गर्नुपर्छ। त्यस कारणले ट्रम्पको भूमिका अहिले कस्तो सन्दिग्ध खालको देखिन्छ भन्छ भने नेतन्याहुलाई दबाब दिएर युद्धविरामको निम्ति वार्ता गराए जस्तो पनि गर्ने र हेजबुल्लाहरूमाथिको हमला पनि अनुमति पनि दिने। जस्तो आइडिएफले भनेको छ पहिले नै, यो जो चाहिँ इरान र चाहिँ अमेरिकाका बिचमा जो सहमति हस्ताक्षर भयो 18 जुनका दिन, त्यसपछि इजरायलको सेनाले प्रश्न भनेको छ इजरायलमाथि के अरे लेबनानमाथिको हमला अमेरिकासँगको समन्वयमा गरिएको हो। यसको मतलब हो अमेरिकाको सहमतिमा गरिएको हो। ऊ भित्र यो भूमिका खेलिरहेको छ र बाहिर नेतन्याहुलाई गाली गरे जस्तो गरेर लेबनानमा युद्धविराम गर भनिरहेको छ। त यो पनि धेरै चल्दैन, धेरै यस कारणले चल्दैन कि इजरायलले त्यो जारी राख्यो भने इरानसँग युद्ध हुन्छ। त्यसकारणले स्थिति एकदमै भयावह र विस्फोटक बन्दै गएको छ। झन् पछि झन् भन्छु मैले, यद्यपि बाहिर रूपमा हेर्दाखेरि सहमतिका पाटा देखिन्छन्, वार्ताका पाटामा देखिन्छन्, तर त्यो खेल हो, त्यो दाउपेच हो। त्यो कसरी आफ्नो दुश्मनलाई समाप्त पार्नको निम्ति कसरी अगाडि बढ्ने भनेर दाउपेचभन्दा केही पनि छैन त्यहाँ। जस्तो इरानीहरूको पनि दाउपेच हो, उनीहरू एउटा विजयीको रूपमा दाउपेच खेलिरहेका छन्, अमेरिकनहरू हरुवाका रूपमा दाउपेच खेलिरहेका छन्, यहुदीहरू पनि त्यही ढङ्गले दाउपेच खेलिरहेका छन्। यो फगत दाउपेच हो। त्यस कारणले यो कुनै पनि ठाउँमा गएर विस्फोट हुन्छ र साम्राज्यवाद रहेसम्म शान्ति हुँदैन। सारमा निष्कर्षमा बुझ्नुपर्ने, साम्राज्यवादीहरूले शान्ति कहिले पनि चाहन्नन् र साम्राज्यवादको अस्तित्व रह्यो भने त्यसले कुनै पनि ठाउँमा कहिले पनि त्यसले शान्ति पाउँदैन। पश्चिमी एसिया पनि यही हो। तर पश्चिमी एसियाको हकमा अमेरिका धेरै नाजुक भइसकेको छ, धेरै नाजुक। किन भन्छ भने उसले टेक्ने जो मुख्य जमिन हो त्यो जमिन यद्यपि सारमा उसको आत्मा भनेको इजरायल हो। मध्यपूर्वमा जो चाहिँ उनीहरूले चाहिँ तपाईँको लुट मचाए, अपराध गरे, अत्याचार गरे, हैकम जमाए, त्यसको जरो इजरायल हो, त्यसको पुलिस चौकी इजरायल हो। तर चाहिँ इरानका विरुद्धमा अथवा चाहिँ आसपासका अरू अमेरिकालाई मन नपर्ने शक्तिहरूका विरुद्धमा अमेरिका खेल्न सकेको इजरायलको कारणले होइन, अरबी देशको कारणले हो। 5-6वटा अरबी देशहरूमा अमेरिकन सेना छ र ती देशहरूलाई आर्थिक, राजनीतिक, सामरिक रूपमा अमेरिकाले बडो नराम्रोसँग नियन्त्रण गरेको छ र अमेरिका त्यहाँ टेक्ने कारण त्यही हो। तर त्यो अहिले यो युद्ध, पछिल्लो युद्धपछि धेरै नराम्रोसँग खलबलिएको छ। यसरी खलबलिएको छ कि साउदी अरब जस्तो देश, जो अरबी देशहरूभित्र पनि अमेरिकाको सबभन्दा ठुलो भक्त र अरबी देशहरूमा सबभन्दा प्रभावकारी देश, मुस्लिमको नेता भनेर परिचित अथवा परिचित बनाइएको त्यो देशले समेत क्षेत्रीय सुरक्षा अवधारणाको प्रस्ताव अगाडि सारेको छ र अरबका कुनै पनि देशहरू अब आफ्नो भूमिमा अमेरिकन सेना राख्ने पक्षमा छैनन्। यो जो सहमति अमेरिका र इरानका बिचमा छ, यसले जुनसुकै ढङ्गले भए पनि एउटा मोड लियो भने या त त्यो सहमति यिन 14 बुँदा कार्यान्वयन भएर अथवा भोलिको युरेनियम पनि एउटा हुन सक्ने, अमेरिकाले चाह्यो भने हुन सक्ने एउटा सहमति निकास के हो भन्छ भने, जस्तो रुसले भनेको छ इरानको सम्वर्धित युरेनियम हामी राख्छौँ भनेको छ, त्यसमा अमेरिका तयार भयो भने यिनको बिचमा कुरो मिल्न सक्छ मूलभूत रूपमा। तर त्यो अमेरिकाले मानेन भने इरानले अमेरिकालाई युरेनियम बुझाउँदैन अथवा नष्ट पनि गर्दैन। त यसमा अमेरिकाले मानेन भने फेरि युद्ध हुन्छ, त्यसमा कुनै पनि शङ्का छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ निर्णायक ढङ्गले एउटा वारपारमा जानु बाहेक यसको अगाडि अर्को कुनै पनि विकल्प देखिँदैन। र अहिलेको दुनियाँका सबै द्वन्द्वको प्रकृति यही हो, नेपालमा पनि यही हो जो हामी देखिरहेका छौँ। किन जो चाहिँ नवोदारवादी, साम्राज्यवादी र त्यसले प्रयोग गरेका दलालहरूले जहाँ जहाँ सत्ता हत्याएका छन् र एउटा द्वन्द्व र अस्थिरताको चाहिँ सिर्जना गरेका छन्, ती कुनै पनि ठाउँमा यी समस्याहरू वार्ताबाट समाधान हुँदैनन्। नेपालमा देखिरहेको छौँ हामीले, भदौपछि यत्रो जोर जबरजस्ती देखिरहेको छौँ हामीले, होइन, न विधि, न पद्धति, न कानुन, न संविधान, जबरजस्ती जो देखिरहेको छौँ नि, यो उनीहरूको बाध्यता हो, इच्छा होइन, रहर पनि होइन, यो उनको बाध्यता हो। उनको पनि सङ्कट यति गहिरो छ कि जबरजस्ती नगरिकन उनीहरू अगाडि बढ्न सम्भवै छैन। अमेरिकाको पनि यही हो, यहुदीहरूको पनि यही हो। त यसले कहाँ पुर्याउँछ दुनियाँलाई भन्दाखेरि एउटा विशाल युद्धमै पुर्याउने हो, अन्ततोगत्वा एउटा विशाल युद्धमै पुर्याउने हो। या चाहिँ युद्ध भएन, कथम कदाचित युद्ध भएन भने एउटा पक्षको पूर्ण रूपमा पतन, पूर्ण पतन, यस्तो पतन कि त्यो देश फेरि शिर ठाडो पारेर उठ्नै नसकोस्, उठ्नै नसक्ने अवस्थाको सिर्जना होस्। त्यस्तो पतन भयो भने चाहेर पनि प्रतिरोध गर्न नसक्ने, चाहेर पनि अगाडि बढ्न नसक्ने स्थिति आयो भने यसले बिना युद्ध निकास पाउन सक्छ, होइन भने निकासको एउटा मात्र बाटो चाहिँ तपाईँको युद्ध हो। त मलाई के लाग्छ भन्छ भने, जस्तो अहिले हामीले यी शक्तिहरू अब उठ्नै नसक्ने गरी, चलमल गर्नै नसक्ने गरी रातारात पतन भइहाल्छन्, त्यो एउटा काल्पनिक सोचाइ हुन्छ। त्यो यिनीहरूसँग पनि शक्ति छ, ह्रासोन्मुख छन्, पतनशील छन्, तर शक्ति छ। जस्तो युरोपमा पनि अहिले रुसका विरुद्धमा युद्धको तयारी गरिरहेका छन्, जर्मनी विशेष गरेर सक्रिय छ, बाल्टिक देशहरू त्यसमा लागेका छन्, पोल्यान्ड त्यसमा लागेको छ, केही देशहरू पछाडि हर्केका छन्। जस्तो केही देशहरूसँग नेटोको अन्तर्विरोध बढ्दै गएको छ। जस्तो नेटो प्रमुखले अस्ति भर्खरै ट्रम्पसँग भेटेर इरान विरुद्ध नेटोले सघाउने कुरा जब गरे, टर्कीले त्यसको निन्दा गरेर सिधै खण्डन गर्यो, हामी यसमा संलग्न छैनौँ। नेटोले इरान मामिलामा चाहिँ तपाईँको इरान विरुद्ध कुनै पनि भूमिका खेल्ने प्रश्नमा चाहिँ इटाली सामेल हुन सक्दैन। त यो सबै छ, तर उनीहरूले प्रयास गर्छन्। त्यसकारणले हामी ढुक्क हुनु हुँदैन, अहिले पनि ढुक्क हुनु हुँदैन। र हामीले बरु हेर्ने के हो त भन्दाखेरि यो जो विकासक्रम छ नि, प्रकृति अथवा विशेषता संसारभरि एउटै हुन्।
त्यसको सार एकै प्रकारको हुन्छ, रूप मात्रै फरक हो। मुद्दा स्थानीय हुन्छन्, आफ्ना हुन्छन्, रूप फरक हुन्छ, सार एउटै हो। त्यो सार भनेको पश्चिमा साम्राज्यवाद, नेपालको सन्दर्भमा इन्डो पश्चिमा साम्राज्यवाद र त्यसले पालेका दलालहरूका अगाडि जो सङ्कट उत्पन्न हुँदै गएको छ, यो समाधेय छैन, यो समाधान हुँदैन र यिनको अन्त्य सुनिश्चित छ, चाहे त्यो शान्तिपूर्ण किसिमले होस्, चाहे त्यो हिंसाबाट होस्। र अमेरिका त्यही बाटोतिर यात्रा गरिरहेको छ भन्ने चाहिँ मलाई लाग्छ।